नमस्कार, नेपाल पोस्टको बुलेटिन न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म गोविन्द सपगाई। आज भाद्र 31 गते शुक्रबार। विशेष गरी पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, अर्घखाँचीको गोरुसिंगे सन्धिखर्क सडक अवरुद्ध, डेंगू संक्रमितका लागि काठमाडौँ महानगरद्वारा 24 घण्टे हटलाइन सेवा सुरु, म्यादीमा एकै दिन 23,000 जनाले आवेदन दिए, निर्वाचन सुरक्षामा खटिने प्रहरीलाई दैनिक 1200 भत्ता दिने निर्णयसँगै आगामी मक्सिर 4 गतेका चुनाव विशेष समाचारहरू, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण अपडेटहरू लिएर यहाँ सामु उपस्थित भइसकेका छौँ। कृपया समाचार समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। आज दिनभरिका मुख्य मुख्य शीर्षकहरूबाट। अर्घखाँचीको गोरुसिंगे सन्धिखर्क सडक अवरुद्ध, डेंगू संक्रमितका लागि काठमाडौँ महानगरद्वारा 24 घण्टे हटलाइन सेवा सुरु, म्यादीमा एकै दिन 23,000 जनाले आवेदन दिए, निर्वाचन सुरक्षामा खटिने प्रहरीलाई दैनिक 1200 भत्ता दिने निर्णय। मन्त्री परिषदको बैठक सुरु, संसदमा विदाई गर्ने तयारी, एमाले संसदीय दलको बैठक सुरु, फुटपाथ व्यवस्थापनबारे बाबुराम र बालेन बीच सामाजिक सञ्जालमा सवाल जवाब, राप्रपाले लोकप्रिय व्यक्तिलाई समानुपातिक उम्मेद्वार बनाउने, नेपाल विद्युत प्राधिकरणले माग्यो कर्मचारी, ओल्ड ट्रेड सेन्टरमा विज्ञापन गर्न नपाउने, महानगरले होर्डिङ बोर्ड पनि हटाउन नपाउने, छक्का पन्जा 4 फागुन 19 गते रिलिज हुँदै, महिला साफ च्याम्पियनसिपको सेमी फाइनल खेल आज नेपालले भारतसँग भिड्दै र बङ्गलादेशले दिएको सहयोग पाकिस्तानद्वारा अस्वीकार। अब सुन्नुहोस् पूरा समाचार। अर्घखाँचीको सन्धिखर्क 6 नरपानीमा पहिरो गएपछि गोरुसिंगे सन्धिखर्क सडक आज बिहानदेखि बन्द भएको छ। नरपानीको दहखोला नजिकै सडक माथिबाट पहिरो खसेको छ। पहिरोले सडक बन्द भएको र खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय अर्घखाँचीका प्रहरी निरीक्षक कृष्ण घिमिरेले जानकारी दिनुभएको छ। सडक बन्द हुँदा सन्धिखर्कबाट छुट्ने तथा बाहिरबाट सन्धिखर्क भित्रने गाडी तथा यात्रु बीच बाटोमै रोकिएका छन्। पहिरो खुलाउने प्रयास भइरहेको हुनाले पहिरो छिटै खुल्ने पनि जनाइएको छ। काठमाडौँ महानगरपालिकाले डेंगू संक्रमितका लागि 24 घण्टे हटलाइन सेवा सुरु गरेको छ। महानगरका मेयर बालेन्द्र शाहले सामाजिक सञ्जाल मार्फत डेंगू भएको शङ्का लागेमा 1180 नम्बरमा फोन गरी स्वास्थ्य कर्मीबाट परामर्श लिन सकिने बताएका छन्। संक्रमितले आवश्यक भएमा 102 नम्बरमा फोन गरेर निशुल्क एम्बुलेन्स सेवा समेत लिन सक्ने उनले बताए। पछिल्लो समय काठमाडौँ उपत्यका सहित देशभर डेंगूको संक्रमण तीव्र फैलिएको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। धनगढी पुगेर श्रीकृष्ण मन्दिरको धर्मशालाबाट बिसौँ सत्याग्रह थालेका केसीको स्वास्थ्यमा समस्या देखिएपछि सेती प्रादेशिक अस्पताल भर्ना गरिएको छ। तर उनले औषधि लिन नमानेका कारण स्वास्थ्य अवस्था बिग्रिँदै गएको छ। अस्पतालले भेटघाटमा पनि रोक लगाएको छ। केसीसँगै रहेका उनका सहयोगी डाक्टर अमृत जैसीले स्वास्थ्य अवस्था झन बिग्रिँदै गएको जानकारी गराएका छन्। ब्लड प्रेसर पनि निकै घटेर 90-60 पुगेको छ। मुटुको चाल पनि घट्दो क्रममा रहेको छ। जैसीले भने सामान्य सलाइन पानी चढाए पनि औषधि लिन मान्नु भएको छैन। डाक्टर केसीले आफू 3 करोड नेपाली जनताका लागि अनसन बसेकाले स्वास्थ्य अवस्था तलमाथि हुँदैमा फरक नपर्ने भन्दै औषधि लिन मानिरहेका छैनन्। उहाँले 3 करोड नेपाली जनताका लागि उठाएका माग सरकारले सम्बोधन नगरेसम्म औषधि लिन्न भन्नुभएको छ। जैसीले भने केसी धनगढी पुगेर अनसन बसेको 5 दिन पुग्दा समेत सरकार पक्षबाट कुनै सुनवाई भएको छैन। उनका सहयोगी डाक्टर जैसीले सरकारी पक्ष आन्तरिक रूपमा अनौपचारिक संवादमा रहेको सुनिए पनि औपचारिक रूपमा वार्ताका लागि अहिलेसम्म प्रस्ताव नआएको बताए। डाक्टर केसी यसअघि भएका सम्झौता कार्यान्वयनको माग राखेर 20औं पटक धनगढीमा आमरण अनसन बसेका छन्। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन सुरक्षार्थ माग गरिएको म्यादी प्रहरी भर्नामा पहिलो दिन करिब 23,000 आवेदन परेको छ। उपत्यकाका 3 जिल्ला काठमाडौँ, भक्तपुर र ललितपुर प्रहरी परिसरमा 77वटै जिल्ला प्रहरी कार्यालयले हिजो बिहिबारदेखि म्यादी भर्नाका लागि आवेदन खुल्ला गरेकोमा एकै दिन 22,880 जनाले आवेदन दिएका छन्। आवेदन दिने अन्तिम मिति असोज 6 सम्म तोकिएको छ।
यसैगरी निर्वाचन सुरक्षामा खटिने प्रहरी कर्मचारीलाई दैनिक 1200 को दरले भत्ता दिने निर्णय गरिएको छ। अर्थ मन्त्रालयले भत्ताका लागि आवश्यक रकम उपलब्ध गराउन प्रहरी प्रधान कार्यालयलाई सहमति दिएको छ। आफू कार्यरत रहेको स्थानमा निर्वाचन सुरक्षामा खटिने प्रहरीले 7 दिनको भत्ता पाउनेछन्। कार्यरत स्थानभन्दा बाहिरको जिल्लामा खटिनेलाई दैनिक 1200 को दरले 14 दिनको दैनिक भ्रमण भत्ता दिने निर्णय गरिएको छ। आफू कार्यरत स्थानमा खटिने र बाहिर जिल्लामा खटिने प्रहरीका लागि फरक फरक दरमा भत्ता दिने निर्णय भएको छ। प्रहरी महानिरीक्षकको सचिवालयका एसएसपी दानबहादुर कार्कीले भने कार्यालय सुरक्षामा खटिने प्रहरीले पनि भत्ता पाउनेछन्। निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरालाई महाअभियोग सिफारिस समितिले लिएको बयानमा हस्ताक्षर गराउने तयारी भइरहेको छ। 174 पेजको बयान पढेर जबरालाई सुनाउने काम भइरहेको छ। सबै पढिसकेर हस्ताक्षर गराउँदा कम्तीमा 5 घण्टा लाग्ने महाअभियोग सिफारिस समितिका सदस्यहरूको अनुमान रहेको छ। त्योभन्दा अघि महाअभियोग सिफारिस समितिको बैठक 45 मिनटका लागि स्थगित गरिएको हो। समितिका एक सदस्य मिन विश्वकर्माका अनुसार सुरुमा जबराले सबै पढेर नसकिने भन्दै अन्तिमको एक पेजमा हस्ताक्षर गरिदिने बताएका थिए, तर हस्ताक्षर गर्न दिने बेला उनले नमानेपछि त्यसपछि अद्योपान्त पढेर सुनाउने काम भइरहेको विश्वकर्माले जानकारी दिएका हुन्। विश्वकर्माले भने मैले बोलेका सबै कुराहरू बयान हुन् र अन्तिममा एक पेजमा हस्ताक्षर गरिदिन्छु, यो ठुलो रहेछ, झन्डै 100 पेजको कपी मैले घरमा पढ्न पनि सक्दिनँ भन्नुभयो। बैठकमा ठ्याक्कै सही गर्नलाई कागज दिने बेलामा म यसमा साइन गर्दिन भन्नुभयो। कसैले उक्साएकाले जबराले हस्ताक्षर गर्न नमानेको हुन सक्ने अनुमान विश्वकर्माको रहेको छ। यस्तो बुझ्दा प्रभोग गरेको जस्तो लाग्यो। केही मानवीय संसदहरूले उहाँलाई सोधाउन उहाँले नगर्न पनि त सक्नुहुन्छ भनेपछि उहाँले गर्दिन भन्नुभयो विश्वकर्माले भने। यो समाचार तयार गर्दै गर्दाको समय अवधिसम्म सबै पढेर हस्ताक्षर गर्ने भनेपछि अहिले अधोपान्त पढाएर साइन गराउने तयारी भइरहेको छ। बयान 174 पेजको रहेको छ। पढ्दै जाँदा भने जबराले ठिक छ भनेको पनि उनले बताए। समिति बैठक त्यसपछि 45 मिनटका लागि रोकिएको हो। मन्त्री परिषदको बैठक बालुवाटारमा सुरु भएको छ। आज शुक्रबार बिहान 9 बजेबाट प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बैठक सुरु भएको एक मन्त्रीले जानकारी दिएका हुन्। ती मन्त्रीका अनुसार बैठकले संघीय संसदको 11औं अधिवेशन अन्त्यका लागि राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गर्ने रहेको छ। यसैगरी सरकारले प्रतिनिधि सभाको कार्यकाल भोलि शनिबार मध्यरातिदेखि अन्त्य गर्ने तयारी गरेको छ। संसदले कार्यकाल कहिले अन्त्य गर्ने भन्ने अनिश्चित भइरहेका बेला मन्त्री परिषदको आज शुक्रबार बिहानदेखि बसिरहेको बैठकले संघीय संसदको 11औं अधिवेशन अन्त्यको सिफारिस गर्न लागेको एक मन्त्रीले जानकारी दिएका छन्। सरकारले संसदको कार्यकाल लम्ब्याउन लागेको गलत सन्देश गएकाले समानुपातिकको बन्द सूची बुझाउने अघिल्लो दिनबाटै राष्ट्रपति समक्ष संसद अधिवेशन अन्त्यको सिफारिस गर्न लागि हो। नेकपा एमालेको संसदीय दलको बैठक सुरु भएको छ। संसद भवनको लोहोसे हलमा बसेको बैठकलाई दलका नेता तथा अध्यक्ष केपी शर्मा ओलीले सम्बोधन गरिरहेका छन्। बैठकमा निर्वाचनको तयारी र सरकारका कामबारे अध्यक्ष ओलीले पार्टीको धारणाबारे जानकारी गराइरहेका छन्। फुटपाथ व्यवस्थापनको विषयलाई लिएर नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहबीच सामाजिक सञ्जालमा सवाल जवाब भएको छ। फुटपाथलाई व्यवस्थित गर्न डाक्टर भट्टराईले सामाजिक सञ्जाल मार्फत दिएको सुझावलाई मेयर बालेन्द्र शाहले पनि सामाजिक सञ्जालबाटै जवाब फर्काउनु भएको हो। डाक्टर भट्टराईले सामाजिक सञ्जालमा लेख्नु भएको छ, काठमाडौँ महानगरपालिकालाई व्यवस्थित गर्ने, मृतप्राय बनेका नदीलाई पुनः जीवन दिने आदि मेयर शाहका पहल प्रशंसनीय छन्। फुटपाथ पनि व्यवस्थित गर्नुपर्छ, तर संसारभर स्वरोजगार श्रमिकहरू फुटपाथ वा सार्वजनिक ठाउँमा व्यवसाय गर्न बाध्य हुन्छन्। निश्चित ठाउँ र समय तोकेर तिनको व्यवस्था गर्नुपर्छ। यसमा मेयर शाहले जवाब दिँदै लेख्नु भएको छ, यो कुरा त तपाईँले हजारौंको घर भत्काएर फुटपाथ बनाउँदा पनि सोच्नु पर्थ्यो नि। यही कुरा सामाजिक सञ्जालमा यति बेला भाइरल बनेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पटक पटक अवसर पाएकाहरूलाई यसपालि समानुपातिक उम्मेद्वार नबनाउने भएको छ। गत बुधबार बसेको संसदीय समितिको बैठकले नयाँ अनुहारलाई प्राथमिकता दिनेबारे छलफल गरेको छ। पटक पटक अवसर पाएकाहरूलाई पार्टीबाट समानुपातिकतर्फ उम्मेद्वार नबनाउने विषयमा छलफल भएको छ। पार्टीमा मत बढाउन सक्ने समाजका लोकप्रिय व्यक्तिहरूलाई समानुपातिकतर्फ प्राथमिकता दिने राप्रपाका एक पदाधिकारीले जानकारी दिएका छन्। यही मापदण्डमा आधारित भएर राप्रपाले समानुपातिक तर्फ उम्मेद्वारको सूची पेश गरिएको बताइएको छ। निर्वाचन आयोगले यही असोज 2 र 3 गते समानुपातिक तर्फ उम्मेद्वारको बन्द सूची पेश गर्न दलहरूलाई आग्रह गरेको छ।
नेपाल विद्युत प्राधिकरणले रिक्त पदपूर्तिका लागि दरखास्त आह्वान गरेको छ। दशौं तहदेखि तह 3 सम्म प्राधिकरणले आवेदन आह्वान गरेको छ। खुल्ला प्रतिस्पर्धा मार्फत पदपूर्तिका लागि आवेदन आह्वान गरिएको प्राधिकरणले स्पष्ट पारेको छ। आवेदन असोज 20 गतेसम्म दिन सकिनेछ। दोब्बर दस्तुर तिरेर असोज 27 गतेसम्म दरखास्त दिन सकिने प्राधिकरणले जनाएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित वर्ल्ड ट्रेड सेन्टरको होर्डिङ बोर्डमा विज्ञापन बजाउन र काठमाडौँ महानगरले उक्त बोर्ड हटाउन पनि नपाउने भएको छ। उच्च अदालत पाटनका न्यायाधीश ध्रुवराज चन्द्र महेन्द्रनाथ उपाध्यायको इजलासले हिजो बिहिबार अन्तरिम आदेश दिएको श्रेष्ठदार ठगिन्द्र कटेलले जानकारी दिएका छन्। नवीकरण नभएकाले विज्ञापन बजाउन नपाउने र फैसलाको टुङ्गो नलागुन्जेल महानगरले आफै बोर्ड पनि हटाउन नपाउने गरी अन्तरिम आदेश जारी गरेको हो। कटेलका अनुसार कम्पनी आफैले नै उक्त बोर्ड हटाउन भनेको छ। काठमाडौँ महानगरपालिकाले होर्डिङ बोर्ड हटाउन भनेपछि सेन्टरले रिट हालेपछि अदालतले स्टे अर्डर दिएको थियो। त्यसपछि हिजो बिहिबार अन्तरिम आदेश दिएको हो। यस मुद्दाको टुङ्गो नलागेसम्म महानगरलाई बोर्डहरू नहटाउन भनिएको छ। बोर्ड लगायतमा लगानी परेको हुँदा विज्ञापन सामग्री प्रसारण गर्ने डिजिटल बोर्ड लगायतका भौतिक संरचना सो इच्छाले हटाउन भनिएको छ। कोरोनाका कारण तिब्बतमा गरिएको लकडाउनपछि बन्द रसुवागढी र तातोपानी नाकाबाट सामग्रीको आयात सुरु भएको छ। चीनतर्फ रोकिएका व्यापारिक सामग्री मध्ये पहिलो चरणमा हिजो 7 चिनिया कन्टेनर रसुवागढीमा आइपुगेका छन्। साउनको तेस्रो हप्ता यता बन्द रसुवागढी नाकाबाट हिजोदेखि व्यापारिक सामग्री आयात सुरु भएको हो। कोभिड-19 नियन्त्रणका लागि भन्दै यो नाका चिनिया पक्षले बन्द गरेका थिए। चिनिया जनकंग्रेस स्थायी समितिका अध्यक्ष ली चान्सुको नेपाल भ्रमणका बेला भएको छलफलपछि रसुवागढी नाकाबाट सामग्री आयात हुन थालेको हो। हिजो 7वटा कन्टेनर नेपाल भित्रिएको रसुवा भन्सार कार्यालयका प्रमुख रामप्रसाद मैनालीले जानकारी दिनुभएको छ। उहाँका अनुसार केरुङमा रोकिएका कन्टेनर चिनिया पक्षले आउँदो असोज 11 गतेसम्म पठाइसक्ने जानकारी दिएको छ। सिराहामा सशस्त्र प्रहरीका एक जवानको शव रुखमा झुन्डिएको अवस्थामा फेला परेको छ। जिल्लाको सिराहा नगरपालिका 21 लगडी गोठ बिओपीमा कार्यरत उदयपुरको ताप्ली गाउँपालिका 3 का 26 वर्षीय गिरिजानारायण श्रेष्ठको शव फेला परेको सशस्त्र प्रहरी बल 7 नम्बर गण हेडक्वार्टर प्रमुख एसपी रमेश थापाले जानकारी दिएका छन्। घटनाबारे पुष्टि गर्दै थापाले नेपाल प्रहरीलाई अनुसन्धानको जिम्मा लगाइसकेको जानकारी दिएका हुन्। जिल्ला प्रहरी कार्यालय सिराहाका सूचना अधिकारी डीएसपी सुभाष बुढाथोकीले घटनाको प्रकृति मुचुल्का उठाउने कार्य भइरहेको बताएका छन्। उनले बिहान 6 बजेको समयमा घटना भएको र घटनाको अनुसन्धानमा प्रहरी खटिसकेको पनि उनले जनाएका छन्। न्यून चापिय क्षेत्र र मनसुनी रेखा नेपालतर्फ रहेकाले केही दिन देशभर पानी पर्ने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागको मौसम पूर्वानुमान महाशाखाका अनुसार यसको प्रभाव हिजो बिहिबार रातिदेखि नै देखिएको छ र केही दिनसम्म कायमै रहनेछ। महाशाखाका मौसमविद हिरा भट्टराईका अनुसार हाल भारतको उत्तर प्रदेशमा रहेको न्यून चापिय क्षेत्र नेपालको पश्चिम भूभागको नजिक आइपुगेको छ। यसैगरी मनसुनी रेखा पनि नेपालको तराई भूभाग नजिक आइपुगेकाले केही दिन मनसुन थप सक्रिय हुने बताइएको छ। नेपाली कथानक चलचित्र छक्का पन्जा 4 फागुन 19 गते रिलिज हुने भएको छ। चलचित्रका मुख्य कलाकार तथा निर्माता दीपक राज गिरीले रिलिज डेट सार्वजनिक गरेका हुन्। हेमराज विशीले निर्देशन गरेको चलचित्रमा दीपक राज गिरीसँगै बेनिसा हमाल, मलिना जोशी, केदार घिमिरे लगायत कलाकार मुख्य भूमिकामा रहेका छन्। महिला साफ च्याम्पियनसिपको सेमी फाइनल खेल आज हुँदैछ। नेपालले भारतसँग खेल्दैछ। खेल दशरथ रङ्गशालामा बेलुका 5:30 बजे सुरु हुनेछ। नेपाल समूह बी को विजेता बन्दै सेमी फाइनलमा प्रवेश गरेको हो। भारत समूह ए को अन्तिम खेलमा बंगलादेशसँग 3-0 गोलले पराजित हुँदै समूह उपविजेता टोली बनेको हो। साफ च्याम्पियनसिपको इतिहासमा नेपाल र भारत सेमी फाइनलमा खेल्न लागेको यो दोस्रो पटक हो। यसअघि सन् 2017मा नेपाल भारतसँग पराजित हुँदै सेमी फाइनलबाट बाहिरिएको थियो। नेपालको महिला टोलीकी स्टार फरवार्ड सावित्रा भण्डारीले डेंगी संक्रमणका कारण आजको खेलमा खेल्ने नखेल्ने निर्णय भइसकेको छैन। त्योभन्दा अघि बंगलादेश र भुटान खेल्ने कार्यतालिका भएको हो। बंगलादेश समूह ए को विजेता र भुटान समूह बी को उपविजेता बन्दै सेमी फाइनलमा पुगेको हो। महिला साफको इतिहासमा भारतले बंगलादेशसँग पहिलो पटक हार बेहोरेको थियो।
घरेलु कामदारका रूपमा युरोपका देशमा जानेहरूले अब अनिवार्य रूपमा तालिम लिन पर्ने भएको छ। घरेलु कामदारको रूपमा साइप्रस, रोमानिया लगायतका देशहरूमा जानेहरू कतिपयले अहिले तालिम नै नलिई गएको पाइएको भन्दै वैदेशिक रोजगार विभागले अनिवार्य रूपमा तालिम लिनुपर्ने बताएको छ। वैदेशिक रोजगारीमा घरेलु कामदार पठाउने सम्बन्धी निर्देशिका 2072 को दफा 16 मा घरेलु कामदारको रूपमा वैदेशिक रोजगारीमा जानु पूर्व कामदारले अभिमुखीकरण तालिम सम्बन्धी कार्यविधि 2070 बमोजिम कम्तीमा 30 कार्यदिनको तालिम अनिवार्य लिनुपर्ने नियम रहेको छ। तर अहिले घरेलु कामदारको रूपमा साइप्रस, रोमानिया लगायतका देशहरूमा श्रमिक पठाउँदा कतिपय वैदेशिक रोजगार व्यवसायीले तालिम नै नलिएका श्रमिकहरू पठाउने गरेको पाइएको विभागले जनाएको छ। तालिम नै नलिई सूचीकृत म्यान पावर व्यवसायीले नै कामदार पठाउने गरेका उजुरीहरू विभागमा समेत आएका छन्। विभागले नियम अनुसार तालिम प्रदान गरेर मात्र श्रमिकलाई घरेलु काममा पठाउन निर्देशन समेत दिएको छ। बाढी पहिरोबाट प्रभावित पाकिस्तानले बंगलादेशले दिएको सहयोगलाई अस्वीकार गरेको छ। बाढी पहिरोका कारण आर्थिक तथा उपभोग्य सामग्रीको अभाव भइरहेको पाकिस्तानलाई बंगलादेशले 1 करोड 40 लाख टाका सहयोग रकम दिने प्रस्ताव गरेको थियो। छिमेकी देशको हैसियतले मानवीय सहयोग गर्न लागेको बंगलादेशका प्रधानमन्त्री शेख हसिनाले घोषणा गर्नुभएको थियो। तर पाकिस्तानले सहयोग स्वीकार नगर्ने जवाब दिएको समाचार संस्था एएनआईले जनाएको छ। यस्तो सहयोग लिँदा विश्व समुदायमा आफ्नो देशको छविमा नकारात्मक असर पर्ने पाकिस्तानको भनाइरहेको छ। सन् 1971 मा पाकिस्तानबाट छुटिएर नयाँ देश बनेको बंगलादेशले विगतमा नमिठा सम्बन्ध र घटना भए पनि संकट परेका बेला एकले अर्कोलाई सहयोग गर्नुपर्ने ठानेर पाकिस्तानलाई सहयोग गर्ने निर्णय गरेको थियो। यसअघि नेपालले पाकिस्तानलाई 2 करोड रुपियाँ बराबरको मानवीय सहायता उपलब्ध गराएको थियो। सरकारको निर्णय अनुसार मंगलबार 22 टन सामग्री पाकिस्तानलाई हस्तान्तरण गरिएको थियो। पाकिस्तानको प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार जुन मध्यदेखिको बाढी पहिरोबाट कम्तीमा 1300 भन्दा धेरैको ज्यान गएको छ भने 3 करोड 30 लाख मानिस प्रत्यक्ष प्रभावित भएको अनुमान गरिएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।